लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन,
थुने कुनै केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई।
जनता ठग्न पाइँदैन। तानाशाही सरकार मुर्दाबाद, तानाशाही सरकार मुर्दाबाद, दलालहरू होसियार।
च्यालेन्ज। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो। केपी ओलीको दम हेरौँ,
आचार्य जुन कि क्यान्सर पीडित हुनुहुन्थ्यो, आज कसैले पनि मेरो दाइको उपचारको लागि, आज कसैले पनि उपचार गर्नुको लागि हेल्प गरेन। तर दुर्गा प्रसाई एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईले गर्दाखेरि मेरो दाई मृत्युको मुखबाट बाँच्ने सफल भइरहेछ। आज मेरो कुमार दाई मात्रै होइन, यस्ता क्यान्सर पीडितहरू, अरू अरू रोग पीडितहरूको किडनीहरूदेखि लिएर हरेक रोगको दिन दुखीको चाहिँ उपचार चाहिँ निःशुल्क गराएको छ र पैसा दिएको छ। हेर्नुहोस्, यस्तो मृत्युको मुखमा पुगेको हाम्रो कुमार दाईलाई चाहिँ दुर्गा प्रसाई दाईले हेल्प गरेर, मद्दत गरेर, उपचार गरेर आज उसलाई नयाँ जीवन दिएको छ।
लाग्छ साइबर ब्युरो लागोस्, के के ब्युरो लाउन मन लाग्छ, लाओ साथी हो, छ तिमीहरूको हातमा। केपी ओलीलाई यही स्टेजमा मैले 15 पल्ट यो स्टेज रिजर्भ गरेर ल्याएर भाषण गराएको छु। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ। त्यो यही पोडियमबाट दुर्गा प्रसाईले भन्छ।
दाइले भर्याङ हालेर अपहरण शैलीमा ल्याउने त्यो चोर ठग नेताको त्यो केपी ओली आउन पर्यो हाम्रो अगाडि। यदि केपी ओली आएन भने हामी केपी ओलीको घरमा गएर घेराउ हालेर घर फुटाउँछौँ, तोड्छौँ, होइन? हामी सिंहदरबारभित्र पस्छौँ।
यसरी देशको प्रधानमन्त्रीलाई
के हो त्यो? के प्रधानमन्त्री चोर हो? के प्रधानमन्त्री त्यो? के प्रधानमन्त्री? प्रधानमन्त्रीको हकिकत त्यो हुन्छ?
तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्।
हाम्रा नेपाली दाजुभाइका छोरीहरूलाई बेइज्जत किन गरिएको छ, बलात्कार किन गरिएको छ? तपाईँको सहकारी पीडितहरू 72 लाख यो नेपाली जनता छन्। तपाईँको अर्बौँ खरब रुपियाँ चाहिँ तपाईँको सहकारी पीडितहरूले चाहिँ शोषण गरेको अवस्था छ। किन राज्यले त्यसलाई सम्बोधन गरेर गर्दैन?
नेपाल बन्द गरेर नेपालभरि सांसदका घर, नेताका घर, सबै तस्करका घर घर लखेट्न जाउँ त, सबै ग्रुप ग्रुप बनाएर, ग्रुप ग्रुप बनाएर को रहेछ यो देशको नीतिगत भ्रष्टाचारको चार गर्नेको नाइके भनेको केपी ओली।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मिना सिमखडा।
माइतीघरमा के को लागि आउनु भएको छ भन्नुहोस् त?
हामी दुर्गा दाईलाई निकाल्नको लागि,
किन निकाल्नु पर्यो दुर्गा दाईलाई? ठ्याक्कै भनिदिनुहोस्,
अब दुर्गा दाई हामी भुइँ मान्छे सर्वहारा वर्गको लागि दाइले चाहिँ यो देश र राष्ट्र र राष्ट्र जोगाउनको लागि केही गर्छु भनेर दाइले यतिका उहरूलाई गर्नुभएको चाहिँ, अनि दाइलाई चाहिँ निकाल्दा फेरि त हामीले त मानेनौँ नि भाइ, होइन?
के गर्नु भएको छ भन्नुहोस् त दुर्गा प्रसाईले जनता र देश र जनताको लागि?
त्यसको होइन, यसो गर्नुभएको छ दुर्गा प्रसाईले देश र जनताको लागि गरिबलाई पनि हुने धनीलाई पनि हुने समान उसको ऊ गर्नुभएको छ। किन भन्दाखेरि ब्याङ्कको ब्याजदर घटाइदिनु भएको छ, लिलाम भएको घर जग्गाहरू उगासिदिनु भएको छ। हामी जस्तो एउटा झोलामा डोरी बोकेर झुनेर हिँड्छु भनेको महिलाको बचाउनको लागि दाइले अनेक किसिमका ब्याङ्क फाइनेन्सहरूमा कुराहरू गरिदिनु भएको छ, होइन? अनि दुर्गा दाईले कसैको केही गरेको छैन, होइन? समात्ने दाईलाई समात्ने के अधिकार छ हजुरलाई, होइन? दाईले त देश बचाउँ, राष्ट्र जोगाउँ, राष्ट्र र राष्ट्रियता जोगाउँ, नेपाली जनताहरूलाई धनी गरिबी जे जसलाई जे भए पनि हामी एक हौँ, काम गरौँ। हाम्रो विदेशमा गएको हाम्रा बच्चाहरू दाजुभाइ दिदीबहिनी जो जो चाहिँ विदेश नजाउँ, आफ्नो देशमा काम गरौँ भनेर चाहिँ दाईले आफ्नै लगानी आफ्नै उसमा चाहिँ दाईले गर्नुभएको गरिरहनु भएको छ। त यो चोर सरकारले चाहिँ आफू अमेरिकामा गएर चाहिँ दाईलाई हामी त्यहाँ ऊ बुझाउन गएको बेलामा साइबर ब्युरोमा चाहिँ हामी कागज बुझाउनु गएको बेला चाहिँ दाइलाई भर्याङ हालेर अपहरण शैलीमा ल्याउने त्यो चोर ठग नेताको त्यो केपी ओली आउन पर्यो हाम्रो अगाडि। आऊ केपी ओली, हामी कहाँ आऊ, हामी तिमीसँग डराउँदैनौँ, होइन? जसरी भए पनि आऊ। दुर्गा दाईलाई यति निकालेन भनौँ, हामी गोलीमा छातीमा गोली थाप्छौँ, तर हामी छोड्नेवाला छैनौँ। ए केपी ओलीलाई यहाँ जसरी पनि आऊ। पुलिसहरूले पनि त्यो बन्दुक जे जे छ हात बिसाऊ, हामी पनि रित्या आउँछौँ, तिमीहरू पनि रित्या आऊ, भिडौँ, जसले जित्छ जित्छ होइन, अनि जे हुन्छ हुन्छ। तिमीहरू त्यो गोलीको भरमा हामीलाई तर्साउने काम गर्यो भने तिमीहरूको नि दिदीबहिनी दाजुभाइ परिवार होला, तिमीहरूलाई पनि यो सरकारले त दमन गरेकै छ नि त। तिमीहरूले हामीलाई अलिकति जहाँ गए हामीलाई लकेट्ने। अब अस्ति पनि हामी राके जुलुसमा भनेर गएको थियो, मलाई पनि यहाँ हिर्कायो, उहाँहरूले हामीलाई किन हिर्काउने होइन? तर जो जसले हामीलाई गरेको छ, हामी पुलिस पनि भन्दैनौँ होइन, हामी नेता पनि भन्दैनौँ। यदि दुर्गा दाईलाई छोडेन भने के हुन्छ थाहा छैन। ल यदि केपी ओली सक्नुहुन्छ भने आउनुहोस्, हाम्रो अगाडि आउनुहोस्। ल केपी ओलीलाई दुर्गा दाईले जति सपोर्ट देशका नेपाली जनताहरूले चाहेको कामहरू गर होइन, गराउनुहोस्। जसरी हामी दुर्गा दाईलाई सपोर्ट गरेका छौँ त्यसरी गराउँला, होइन भने यदि केपी ओली आएन भने हामी केपी ओलीको घरमा गएर घेराउ हालेर घर फुटाउँछौँ, तोड्छौँ होइन। हामी सिंहदरबारभित्र पस्छौँ। हामी एउटा दुर्गा दाई सिधा मान्छे, काम गर्छु, जनताहरूलाई बचाउँछु भनेको मान्छेलाई चाहिँ अनि चाहिँ झुटो आरोप लाएर त्यो महिला को हो, त्यो महिला को हो? अर्काको परिचालितमा लागेर चाहिँ एउटा देशलाई केही गर्छु भनेको महिलालाई पैसामा बिकेर चाहिँ काम गर्छ भने त्यो महिलालाई पनि हामी छोड्नेवाला छैनौँ।
अनि तपाईँ एउटा महिला मान्छे, महिलालाई कुनै नेगेटिभ शब्द बोल्ने कारवाही हुनु पर्दैन।
म पनि महिला हो, तर होइन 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 होइन, म महिला हो, तर महिलाले पनि जायज काम गर्नु पर्यो। म कसैले पनि परिचालित गर्दा म परिचालित हुने महिला होइन भाइ। म जे छु त्यही छु, जहाँ छु त्यही छु, जे गर्छु त्यही गर्छु, जे बोल्छु त्यही बोल्छु। मलाई कसैको स्वार्थ लुट्नु पनि छैन, तर त्यो महिलाले चाहिने काम गरेको होइन। कसैको लोभ लालचामा फसेर, कसैको पैसामा बिकेर चाहिँ उहाँले नचाहिने झुटो आरोप लाउँछन्। त्यो मुद्दा फर्काउने कि नफर्काउने, यदि फर्काएन भने त्यो महिलालाई पनि राम्रो हुने छैन। हामीले यहाँबाट माथिघर मण्डलाबाट बोलेका छौँ होइन। हेर्नुहोस् म्याम, होइन, त्यो पनि त हाम्रो एउटा दाई हो, केही गर्छु भनेर दुर्गा दाई आउनु भएको छ। दुई चार पैसाको लोभ मात्रै लोभेर चाहिँ होला नि त होइन। चाहिँ त्यस्तो मुद्दा हालेर दाईले गरेको प्रमाण उहाँले लिएर आउनु पर्यो होइन। होइन भने त्यसै झुटो आरोप लाउन पाइँदैन। यदि दुर्गा दाईलाई रिहा गरेन भने देशमा रगतको खोलो बग्छ, आगो बल्छ। केपी ओली एयरपोर्टमा कसरी झर्छ हामी पनि हेरौँला नि। हामीलाई आउन पर्यो नि। हामी चाहिँ जनता उठ्छौँ, उहाँहरू चाहिँ हामीलाई पुलिस आर्मी परिचालित गर्नुहुन्छ, बन्दुक लिएर गोली गट्ठा लिएर ठोक्न पर्यो नि पुलिसले पनि हामीलाई। को हो त्यो पुलिसलाई आदेश गराउने? त्यही केपी चोर होइन?
अनि तपाईँहरू पनि दुर्गा प्रसाई पनि जे मन लाग्यो त्यही त बोल्न पाउँदैन होला नि त।
बोल्नु भएको छैन दुर्गा दाईले, झुटो आरोप हो। दुर्गा दाईले नचाहिने कुरा केही पनि बोल्नु भएको छैन। हामी सर्वहारा वर्ग र देशको लागि हामी केही गर्छौँ भनेर हाम्रो दुर्गा दाई आउनुभएको हो। यदि केही भनेर हुँदैन, प्रमाण देखाउनु पर्यो नि, गरेर देखाउनु पर्यो नि। लान्छ त म पनि जे पनि लाउन सक्छु नि होइन। हाम्रो होइन होइन होइन, झुटो लान्छन्, झुटो आरोप लाएर चाहिँ पक्राउ गरेर लिएर आएको हो।
त्यसकै लागि त पक्राउ गरेर अदालतमा लिएको छ नि त।
अब देश अब केपी ओलीलाई अप्ठ्यारो हुने अवस्था आएपछि चाहिँ त्यसले चाहिँ दुर्गा दाईलाई समातेको हो होइन। तर त्यो यहाँ आउला नि, काठमाडौँमा त आउला नि, त्यो सधैँ अमेरिकामा बस्छ त्यो चोर।
होइन, आउनुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस्?
आयो भने हामी जे गर्छौँ गर्छौँ, हामी एयरपोर्टमा घेरा हाल्न जान्छौँ।
त्यसरी देशको प्रधानमन्त्रीलाई
के हो त्यो? के प्रधानमन्त्री त्यो चोर हो? के प्रधानमन्त्री त्यो? के प्रधानमन्त्री? प्रधानमन्त्रीको हकीकत त्यो हुन्छ? जनतालाई खुसी बनाउनु पर्यो होइन, देशलाई गर्नु पर्यो।
आज जनताले निर्वाचित गरेका सांसदहरूले मतदान गरेर प्रधानमन्त्री हुनुभएको हो।
होइन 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 होइन, त्यो होइन होइन, त्यो चोर प्रधानमन्त्री त्यो केपी ओली भ्रष्ट सरकार हो। केपी ओली हामीलाई चाहिँदैन होइन। आऊ केपी ओली आऊ, हामीसँग सिधा सिधा लड। यो पुलिस परिचालित गर्नु पर्दैन, हामी खाली हात आउँछौँ होइन। खाली हात भिड्न आऊ, जनता र ऊ पुलिस भिडौँ, जसले जित्छ उसले देश लड्न। तर तिमीहरू त्यो गोली गट्ठा फालिदेऊ भन्छु म चाहिँ मेरो पक्षबाट चाहिँ।
तपाईँलाई थाहा छ यति बेला रवि लामिछाने पनि पक्राउ गर्ने तयारी भइराखेको छ अरे। दुर्गा प्रसाईलाई पक्राउ गरिसक्यो, तपाईँहरू माइती घरमा हुनुहुन्छ।
तर सक्दैन रविलाई पक्राउ गर्न। रवि पनि केही गर्छु भनेर आएको हो, तर यही लुटेर भ्रष्ट सरकारहरूले गर्न नदिएर चाहिँ तानेर यसो गरेको हो। तर फेरि केपी बालाई म यो भन्छु कि देशमा केही गर्छु भनेर आएको हामी यो हाम्रो दाजुभाइ युवा नेताहरूलाई चाहिँ केही गर्यो भने जोसुलाई गरे पनि हामी छोड्नेवाला छैनौँ, हामी छोड्दैनौँ, हामी छोड्नेवाला छैनौँ। यदि भोलि आज दुर्गा दाईलाई आज र भोलि कहिले हुन्छ समय, यदि रिहा गरेन भने भोलिसम्म छ क्यारे, म्याद 3 दिनको छ। यदि रिहा गरेन भने केपी ओलीलाई एयरपोर्टमा झर्नलाई गाह्रो हुन्छ। त्यही भएर त्यसको अमेरिकाको कार्यक्रम पनि स्थगित गरिसकेको छ। यो चोर हो, यसलाई ठाउँ ठाउँमै देश विदेशबाट यसलाई यत्रो जनताले गर्दा पनि यो चोरलाई के चाहियो? अब कति खान पर्यो यसले? खाने जे त खाइसक्यो नि भाइ, के चाहियो त्यसको? को छ खान पर्यो होइन? को छ त्यसको खाने? अब आफ्नै दिन पुगिसक्यो, दुईचोटि किडनी फेरिसक्यो, हामीलाई बच्न देऊ न, हाम्रो बच्चालाई पढ्न देऊ न, होइन?
तपाईँ सक्नुहुन्छ त एयरपोर्टमै?
हामी जान्छौँ, हामी जान्छौँ। यदि म केपी बालाई के भन्छु हजुरबालाई भने, आउनुहोस् हजुरबा, हामी लिन आउँछौँ, तपाईँको दलबल बडीगाड हामीलाई चाहिँदैन, होइन? गर्नुहोस्, देश र जनताको लागि राम्रो गर्नुहोस्, धर्म संस्कृति जोगाउनुहोस्, होइन? हजुरको लागि हामी स्वागत योग्य छ, तर भ्रष्ट गर्नेलाई चाहिँ हामी छोड्दैनौँ है।
आचार्य जुन कि क्यान्सर पीडित हुनुहुन्थ्यो, आज कसैले पनि मेरो दाइको उपचारको लागि आज कसैले पनि उपचार गर्नुको लागि हेल्प गरेन। तर दुर्गा प्रसाई एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, आज दुर्गा प्रसाईले गर्दाखेरि मेरो दाई मृत्युको मुखबाट बाँच्ने सफल भइरहेछ। आज मेरो कुमार दाई मात्रै होइन, यस्ता क्यान्सर पीडितहरू, अरू अरू रोग पीडितहरूको किडनीहरूदेखि लिएर हरेक रोगको दिन दुखीको चाहिँ उपचार चाहिँ निःशुल्क गराएको छ र पैसा दिएको छ। हेर्नुहोस्, यस्तो मृत्युको मुखमा पुगेको हाम्रो कुमार दाईलाई चाहिँ दुर्गा प्रसाई दाईले हेल्प गरेर, मद्दत गरेर, उपचार गरेर आज उसलाई नयाँ जीवन दिएको छ। यस्तो काम कसैले गरेको छ? हेर्नुहोस्, तपाईँहरूलाई दुर्गा दाईको फोटो सहित छ। मेरो दाईको जब यो अपरेसन गरेर जब दुर्गा दाईले घर बोलाएपछि म घरमा गएर चाहिँ दुर्गा दाईको दाईलाई लिएर गएर चाहिँ दुर्गा दाईले आश्वासन दिनुभयो, तपाईँको दाईलाई हामी मर्न दिन्न, तपाईँसँग आर्थिक अवस्थाको अभाव छ भने हामी तपाईँको दाईलाई उपचार गरिदिन्छु, मेरो हस्पिटलमा लग, निःशुल्क उपचार गरिदिन्छु भनेर त्यसरी दुर्गा दाईले चाहिँ हामीलाई, हामी पीडितहरूलाई चाहिँ एउटा चाहिँ हौसला दिनुभएर आज दुर्गा प्रसाईको देनले गर्दाखेरि मेरो कुमार बज्राचार्य दाई आज बाँच्नेमा सफल भइरहेछ। आज यो काम सरकारले गर्नुपर्ने हो कि होइन? आज सरकार आफ्नो भ्रमणका लागि हेर्नुहोस् त अमेरिका जानुभएको छ। आज नेपालमा त इज्जत भएन भएन, हाम्रो सत्ता पावरमा बसेका यस्ता मन्त्रीहरू आज अमेरिकामा हेर्नुहोस्, अमेरिकामा पनि प्रधानमन्त्रीको जस्ताको इज्जत खोइ त। आज हेर्नुहोस् त उसको कार्यक्रम रद्द गरिदियो भनेपछि यो नेपालको लागि बेइज्जत होइन? आज हाम्रो देशमा राष्ट्रपति प्रधानमन्त्रीले जुन एउटा देशको नेपालको आन बान शानलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो नि त, आज खोइ त विदेशमा पनि हाम्रो प्रधानमन्त्री राष्ट्रपतिको इज्जत छैन भनेपछि हामी 3 करोड नेपाली जनताको नेपालीको कहाँ इज्जत हुन्छ र? आज खाडी मुलुकमा जाउँ हेप्छ, बेलायतमा जाउँ हेर्छ, अमेरिकामा जाउँ नेपाली जनतालाई पाले यस्तो व्यवहार गर्छ भने जब हाम्रो सरकारलाई मान सम्मान इज्जत छैन भने, देशको लागि एउटा काम गरेको छैन भने त्यो देशको राष्ट्रपति प्रधानमन्त्रीको के इज्जत हुन्छ?
तपाईँलाई गणेशजी, तपाईँलाई म अर्को एउटा अन्तिम प्रश्न गर्न चाहन्छु। जसरी तपाईँको अहिलेको सरकारले दुर्गा प्रसाईलाई समात्यो, तपाईँको भनाइ चाहिँ दुर्गा प्रसाईलाई चाहिँ केपी ओली सरकारले आफ्नो चाहिँ इगो साध्नको लागि दुर्गा प्रसाईलाई समातेको भन्ने तपाईँले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ, तर उहाँको मुद्दा चाहिँ अर्को चरित्र हत्याको मुद्दा परेको छ।
हजुर,
यो विषयलाई तपाईँ स्वीकार्नुहुन्न, एकहोरो तरिकाले तपाईँले केपी ओलीलाई दोष दिने कुरा त यहाँ कता कता मिलेन नि, यो त जनताले पनि त बुझ्ला नि।
आज सत्ता पावरमा बसेका नेताहरूले हत्या बलात्कार गरिरहेछ, विभिन्न नेपाली नागरिकको चरित्र हत्या गरेको छ। के कुनै पनि नेताहरूलाई, सत्ता पावरमा बसेका नेताहरूलाई, मन्त्रीहरूलाई कारवाही गर्नु सकेको छ? सकेको छ भने मलाई एउटाको नाम बताइदिनुहोस्। आज एउटा दुर्गा प्रसाईले एउटा महिलाको चरित्र हत्या गर्यो भनेर एउटा देश र राष्ट्रिय नागरिकको 3 करोड नेपाली जनतालाई बचाउने जुन अभियान चलाउनु भएको थियो, आज सरकार डरेको छ। आज सरकार भनेको कहाँ छ र? आज देशको लागि, नागरिक पीडितको लागि, भूमिका लागि दुर्गा प्रसाई नै सरकार हो। आज देशको अभिभावक बनेर देशको लागि जोगाउनुको लागि, नेपाल आमालाई बचाउनुको लागि चाहिँ दुर्गा प्रसाई आज आफ्नो क्यान्सर रोगलाई पछाडि राखेर चाहिँ देश बचाउने अभियानमा अगाडि बढिरहेछ भने त्यस्ता व्यक्तिलाई पक्राउनु के उचित हो? कुनै व्यक्तिले पनि देश र राष्ट्रिय नागरिकको लागि काम गरिरहेछ भने कुनै महिला दिदीबहिनीको चरित्र हत्या गर्छ भनेर तपाईँ कसरी बोल्न सक्नुहुन्छ? आज त्यत्रो नेपालमा सत्ता पाउन बसेका ती सत्ता पाउन बसेका नेताहरूले नेपाली जनताहरू नेपाल देशको चरित्रमाथि हत्या गरिरहेछ, आज खोइ त तिनीहरूलाई कारवाही गरेको?
तपाईँको अरूले गल्ती गर्यो भने दुर्गाले पनि जे पाते भन्ने
दुर्गा दाईले कहिले पनि गल्ती गरेको छैन।
कानुनमा त्यो छुट छैन नि।
दुर्गा दाईलाई सत्ता पावरको लोभ छैन। दुर्गा दाईले आफ्नो भएको सम्पत्तिहरू देश र राष्ट्रिय नागरिकको लागि निछार गरेको छ। त्यस्तासँग आज सरकार डराएर छ। आज किन सरकारको दरवाजामा नेपाली जनताहरू पीडितहरू जाँदैन? आज किन दुर्गा प्रसाईको घरद्वारमा आउँछ? आज दुर्गा दाई काठमाडौँ आयो भने भक्तपुर ठिमीमा त्यत्तिको हुइँचो लाग्छ। नेपाली पीडितहरू, अन्यायमा परेका र रोगी दुखी दिन दुखीहरू, लघु विद्युत पीडितहरू, मिटर ब्याज पीडित, ब्याङ्क पीडितहरू जान्छ। आज ठुला व्यवसायहरू पनि दुर्गा प्रसाईको घरमा आउँछ। यो त सरकारको जिम्मेवारी हो नि। नेपाली जनताको नागरिकको लाई हक अधिकार दिनको लागि, न्याय दिनको लागि त आज सरकारको जिम्मेवारी हो नि त। हामीले के को लागि भोट दिएर जिताएर पठाएको भन्नुहोस् तपाईँहरू?
आज तपाईँ मिडिया पत्रकारहरूले पनि भन्नुहोस्,
तपाईँको घरमा पनि छोरी चेली छन् होइन?
छ सबैका घरमा छन्।
घरमा छोरी चेली छन्, उहाँले गरे राम्रा काम पनि छ, तर उहाँले राम्रो काम गर्नुहुन्छ भन्दैमा कसैको चरित्र हत्या गरेर हिँड्न पाइन्छ भन्ने छ नि त। उहाँले त चरित्र हत्या गरेको विषयमा कारबाही गरे हो नि त। के कानुनी राज्यमा कानुनै नमान्ने भन्ने हुन्छ?
ठिक छ, कानुनी राज्यमा कानुनी राज्य मान्नुपर्छ, पालना गर्नुपर्छ। दुर्गा दाईले यो अहिलेको इस्यु हो र यो जुन एउटा महिलालाई चाहिँ चरित्र हत्या गर्यो भने त्यो जापानको कुरा लिएर आयो, के यो 3 वर्ष 4 वर्ष अगाडि नै यो मिडियामा आएको हो कि होइन? तपाईँ भन्नुहोस्। उहाँले भन्नुहुन्छ अब मिडियामा किन आज मिडियामा आएको कुराहरू एउटा नागरिकले बोल्दाखेरि त्यो चरित्रहीन भयो?
अब मिडियामा आयो के आयो
त्यतिखेर के त्यो महिलाको चरित्रहीन भएको थियो कि थिएन? म तपाईँ महिला दिदीलाई सोध्छु, बहिनीलाई सोध्छु।
होइन, मिडियामा आयो भन्दैमा अब अर्को व्यक्तिले पनि बोलेर चरित्र उचालिराख्नुपर्छ भन्ने त कहीँ लेखाएको छैन नि त।
होइन। अब दुर्गा दाई कस्तो छ भने, दुर्गा दाईको एउटा स्वच्छ मन छ, सफा मन छ, उसले भ्रष्टाचार गरेको अपराधको विरुद्ध बोल्दै बोल्दा हो त्यो बोल्ने पुग्यो, तर कसैको चरित्र हत्या, महिला दिदीबहिनीको हत्या गर्नुको लागि चाहिँ त्यो बोलेको होइन।
छ त।
उसँग भित्री रिस छैन, उसको आवेशमा एउटा बोल्ने बेलामा जीव हड्डी नभएको जिब्रो चिप्क्यो, तर त्यसको सजाय यस्तो हुन्छ। 3 करोड नेपाली जनताहरूको आज हेर्नुहोस् त, आज मन कति रोएको छ दुर्गा प्रसाईलाई आज हिजोदेखि अरेस्ट गर्दाखेरि। आज ती पीडितहरू जनता, नेपाली जनतालाई कसले हेर्छ, कसले उपचार गरिदिन्छ, कसले उसलाई न्याय दिन्छ, उसको घरमा कसले रासनहरू पुऱ्याउँछ, कसले उसलाई घाँस बाँस कपास दिन्छ? आज हेर्नुहोस् त, दुर्गा दाईले आज त्यो काम गरिरहेछ।
तपाईँहरूले एउटा केसलाई अर्को केसतिर डाइभर्ट गरेर त यहाँ त कानुनी राज्य नै छैन भन्ने घोषणा गर्नु भएको छ नि त।
तपाईँलाई एउटा दुर्गा दाईले, हामीले दुर्गा दाईको नारी नागरिकहरूले पीडितहरूले समर्थन गर्दाखेरि डाइभर्ट गर्यो भन्छ। आज नेताहरूले कति भ्रष्ट गरिरहेछ, त्यो कति अन्याय अत्याचार गरिरहेछ, कति कुराहरू यस्ता यस्ता आरोपहरूलाई डाइभर्ट गरिरहेछ। आज त्यो चाहिँ तपाईँहरूले कहिले उठाउनु भयो? नेताहरूले भ्रष्टाचारहरूले डाइभर्ट गर्दाखेरि त्यो ठिक, एउटा नागरिकले चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा चाहिँ अन्जानमा चाहिँ त्यो कुरा निस्किँदाखेरि चाहिँ आज चाहिँ महिलाको चरित्र हत्या गर्यो भनेर त्यसरी झुटो आरोप लगाउनु कतिको उचित हो? आज 3 करोड नेपाली जनताको आवाज सुन्ने कि एउटा नारीको सुन्ने?
ल हस् हस् हस्, धन्यवाद।
म तपाईँलाई सोध्न चाहन्छु, के गुनाह गर्यो? आज देश तबाह गर्ने नेता भ्रष्टाचारहरू चाहिँ इज्जतको साथ सम्मान छ भने एउटा देश र राष्ट्रिय नागरिकको लागि आवाज बनेर काम गर्दै गर्दाखेरि एउटा एक मिस्टेकले गर्दाखेरि आज दुर्गा दाई के अपराध भयो? के बलात्कार गरेको छ, हत्या गरेको छ, लुट गरेको छ, के गरेको छ दुर्गा दाईले?
ल हस् हस्, धन्यवाद गणेश तपाईँ।
हस् त, धन्यवाद। हो
लघुवित्त सहकारी राष्ट्रियकरण गर, सहकारी डुबाउनेलाई कारवाही गर, दसैँ अगाडि बचत फिर्ता गर, दसैँ अगाडि बचत फिर्ता गर, बैंक वित्त आतङ्क बन्द गर, बैंक वित्त आतङ्क बन्द गर, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, मजदुर एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, सम्पूर्ण नेपाली एक हौ, सम्पूर्ण नेपाली एक हौ, सम्पूर्ण पीडित एक हौ। भ्रष्ट दलाललाई देशबाट खेदाऊ, भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर, भ्रष्टहरूलाई कारवाही गर। मजदुर एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, सम्पूर्ण पीडित एक हौ, सम्पूर्ण पीडित एक हौ। भ्रष्टाचारलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, जनताको बचत फिर्ता गर, जनताको बचत फिर्ता गर, जनताको बचत फिर्ता गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। मजदुर एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
बोल्छु ल, कि म उता गएर बोल्नु कि यता बोल्नु? उठेर बोल्नु, उठेर बोल्नु। ए यो पनि राम्रो छ। दुर्गा दाई जिन्दाबाद,
स्वागत छ हजुरलाई।
नमस्कार हजुर, मेरो हेमसागर विद्रोही।
हजुरको शुभ नाम? आज माइती घरमा किन आउनु भएको छ भन्नु त?
आज माइती घरमा एक्चुअली हजुरलाई भन्नुपर्दाखेरि म नागरिक स्वतन्त्र नेपाली एकता समाजबाट छु, मेरो अभियानको जो नाम छ। र आज हामीले स्पेसल यो दुर्गा प्रसाईजीलाई जो गिरफ्तार गरिएको छ, यो बाइज्जत यसमा रिहा हुनुपर्छ भनेर एउटा राष्ट्र सेवक, एउटा नेपाल आमाको सपुत र एउटा सामाजिक अभियन्ता जो गरिब दुखी निमुखा र नेपाली नागरिकहरूको लागि चाहिँ उहाँले आवाज उठाइरहँदाखेरि उहाँलाई अहिले चाहिँ पक्राउ पुर्जी जारी भएको छ।
होइन, दुर्गा प्रसाईलाई रिहाई किन गर्ने भन्नुहोस् त?
उहाँलाई रिहाईको लागि चाहिँ मैले भन्नुपर्दा केही
उहाँलाई कुन आरोप लागेको छ तपाईँलाई थाहा छ?
उहाँलाई केही सभ्य असभ्य भाषा र एउटा चाहिँ तपाईँको यो विद्युतीय जो एउटा साइबर क्राइमबाट अहिले आरोप लागेको छ, तर त्यो एउटा चाहिँ मिथ्या हो भन्ने हाम्रो अड्कलबाजी हो। र उहाँ साथसाथमा एउटा देशको सामाजिक अभियान पनि हो र हामीले कानुन उल्लङ्घन गरेर र कानुनको विपरीत त्यस्ता भाषाहरू, असभ्य अराजकता भाषाहरू हामीले प्रयोग गर्नु हुँदैन। तर कथाकथित दुर्गा प्रसाईजीबाट पनि त्यस्ता गल्ती भए होलान्, होइन, त्यो भए भन्न सकिँदैन, हामी मानव हौँ, हाड नभएको जिब्रो लटपटिन्छ, त्यो बेग्लै कुरा हो। तर उहाँले आफ्नो अभियान चलाउँदै गएर गर्दा र एउटा देशको विकृति विसङ्गतिको विरुद्ध र एउटा चाहिँ नीतिगत भ्रष्टाचारको विरुद्ध जो आवाज उठाइरहनु भएको थियो, त्यो आवाजको साथसाथमा अरू युवावर्गहरूको आवाजलाई पनि सुशासन अनि वर्तमान सरकारबाट थिचिएको हुँदाखेरि, दबाइएको हुँदाखेरि त्यसको विरुद्ध हामी यहाँ हजुर।
होइन, तपाईँ दुर्गा प्रसाईलाई पक्राउ नै गर्नै नहुने कारण चाहिँ के भन्नु त? सर्वसाधारण जनतालाई सामान्य बोल्दा पनि पक्राउ गरिन्छ।
हजुर
तपाईँको यो सरकारसँग दुर्गा प्रसाईको कुनै मनमुटाव भइराखेको हो र रिसिपी साधेको जस्तो लाग्छ यहाँलाई?
होइन, सरकारसँग होइन, सरकारका नीतिहरूसँग, सरकारले गरेका व्यवहारहरूसँग, किनभने यो त एउटा तपाईँको डेमोक्रेसी, एउटा गणतन्त्र हो, यहाँ सबैको बोल्ने हक छ, व्यक्तिको विरुद्ध बोल्ने हक छ, अराजकताको विरुद्ध बोल्ने हक छ,
सीमा त हुन्छ होला नि त।
त्यसमा पक्कै पनि सीमा हुनुहुन्छ, कसैको चरित्र हत्या गर्न पाइँदैन, यसमा कानुन सबैले फलो गर्नुपर्छ। यो चाहिँ विधिको शासन जो हुनुपर्ने, जो सिस्टम हो, जो गणतन्त्रवादीहरूले दिनुपर्ने हो, यो 35 वर्षदेखि फेल भएको अवस्था हो र आज दबाइरहेको अवस्था छ। त्यसको प्रतिफल नै आजको विद्रोह हो। र दुर्गा चाहिँ हाम्रो दुर्गा प्रसाई जो अभियन्ता हुनुहुन्छ, उहाँबाट भए त्रुटि भए नभए त्यो कानुनका पाटाहरू हुन्। तर अहिले यो अवस्थामा चाहिँ पक्राउ गर्नु र जारी भएको सर्वोच्च अदालतबाट जुन जारी भएको थियो, वारेन्ट इस्यु भएको थियो, त्यो 4 दिनसम्म चाहिँ उहाँलाई नगर्नु। त्यस पछाडि केपी ओली जब बाहिर अमेरिका प्रस्थान गरेपछि चाहिँ पुनः यहाँ गएर गर्ने जुन किसिमको एउटा चलखेल छ, यसमा पक्कै पनि नेपालमा एउटा अराजकता निम्त्याउने यो एउटा षड्यन्त्र हो भन्न चाहन्छु।
के षड्यन्त्र छ भन्नु त? ठ्याक्कै सरकारको के षड्यन्त्र छ?
षड्यन्त्रको यो सरकार चाहिँ सबै यो जति पनि अहिले युवा नेतृत्व छ, आफ्नो निरङ्कुशता हाबीलाई यो काकिस्टो क्रेसी रणनीति छ, यो रणनीतिलाई चाहिँ सफल बनाउने चाहिँ वर्तमान सुशासनको रहेको अवस्था छ, केपी ओलीको त्यो अवस्था रहेको देखिएको छ। त्यसले गर्दाखेरि यो विकृतिको विरुद्ध हामी आवाज उठाउँछौँ, यो विसङ्गतिको विरुद्ध आवाज उठाउँछौँ। दुर्गा प्रसाईले गलत बोलेको छ भने पनि त्यो कुरालाई चाहिँ राज्यले चिन्तन गर्नुपर्छ, सही हो गलत हो या त्यसलाई तोडमोड गरिएको छ। उहाँले व्यक्तिगत नाम तोकेर कसैलाई भन्नुभएको छैन र अरू नेताहरूले जे पायो त्यही बोल्दा हुने। महेश बस्नेतले चाहिँ रखेल बनाएर चाहिँ त्यो पाठकजीको छोरीलाई चाहिँ राख्दा हुने र अनि लास्टमा आएर रोडमा यही माइतीघर मण्डलामै आन्दोलनमा हामी उत्रेका थियौँ भने यस्तो दमन किन भइराखेको छ? किन इज्जत छैन कम्युनिस्ट शासनमा? हाम्रा नेपाली दाजुभाइका छोरीहरूलाई बेइज्जत किन गरिएको छ? बलात्कार किन गरिएको छ? तपाईँको सहकारी पीडितहरू 72 लाख यो नेपाली जनता छन्, तपाईँको अर्बौँ खरब रुपियाँ चाहिँ तपाईँको सहकारी पीडितहरूले चाहिँ शोषण गरेको अवस्था छ। किन राज्यले त्यसलाई सम्बोधन गरेर गर्दैन? लघु वित्तीयमा त्यति, सहकारी पीडित त्यति छन्, साथसाथै अरू विभिन्न निकाय सङ्घ संस्थाहरूमा त्यति, जताततै सिन्डिकेट बनाएको अवस्था छ र यसको हामी घोर निन्दा गरेर गर्छौँ। हामी परनिर्भर बनाइएको छ, हामीलाई विदेश जान बाध्य बनाइएको छ।
यो अवस्थाले गर्दाखेरि
तपाईँहरू 100-200 जना माइती घरमा उभिएर दुर्गा प्रसाईलाई रिहाई गर्न सक्नुहुन्छ त?
अब हाम्रो आवाज हो, हामीले यो आवाज दिएको, हामीले दबाब दिएको हो। हामीले गर्न त केही सक्ने छैन, किनभने राज्य भनेको एउटा शक्ति हो। शक्तिको अगाडि हामी र कानुनलाई हामी एकदम सलाम गरेर गर्छौँ, हृदयदेखि नमन पनि गरेर गर्छौँ। तर व्यथितिको विरुद्ध, नीतिगत भ्रष्टाचारको विरुद्ध हामी आवाज उठाइरहन्छौँ। यो देशमा यो गणतन्त्रको काम छैन। यो देशलाई गार्जन चाहिएको छ, यो देशलाई चाहिँ एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको छ र जनताबाट चाहिँ सुशासित त्यस्तो खालको नेतृत्व आओस् जहाँ गार्जन पनि रहोस्। 2 करोड 92 लाख नेपाली जनताले चाहिँ घाँस पाँसको कपासको व्यवस्था होस्, स्वास्थ्य, शिक्षा र सुरक्षा राज्यको मातहतमा होस् भन्न चाहन्छु र त्यसैको लागि नै हामी अगाडि बढेका छौँ।
तपाईँहरू के यो देशमा अब राजा आउनुपर्छ भन्ने आन्दोलनमा हो?
हो, बिल्कुल राजा पनि आउनुपर्छ यो देशमा।
तपाईँहरू एउटा शब्द बोल्दै गर्दा तपाईँको चाहिँ अहिले गणतन्त्र देश छ, गणतान्त्रिक देश छ, दुर्गा प्रसाई आज पक्राउ पर्नुभएको छ हिजो मात्रै, अनि राजा आइसकेपछि तपाईँहरू खुलमखुला बोल्न सक्नुहुन्छ त?
हजुर हजुर, राजा भनेको हामी होइन, राजा हिजो पनि तपाईँको राजा हुँदाखेरि पनि यहाँनिर राजा र रैतीको बिचमा जो यी टाठाबाठा थिए, यी चलखेल गर्ने, तिनीहरूले मात्रै यो देशलाई राजाको बदनाम गरिएको हो।
तपाईँलाई हिजो थाहा छ विगतको इतिहासहरू, बोल्न पनि पाउनुपर्छ, हामी स्वतन्त्र छौँ भन्ने तपाईँको अहिले फेरि राजा निरङ्कुश शासन ल्याउन लागिराख्नु भएको
हिजो पनि पाइन्थ्यो नि त, हिजो पनि स्वतन्त्र थियो होइन। हामीले त्यो तन्त्र शासन ल्याएको होइन, हामीले यो शासन ल्याउन खोजेको। यो वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलजीले चाहिँ जो कृत्य कागज, नागरिकता विधेयकको कृत्य कागज बनाएर जो नागरिकता विधेयक जन्मका आधारमा भनेर पारित गर्नुभयो, कानुन विरुद्ध गरेर गर्नुभएको छ, त्यस्ता राष्ट्रपति यो देशमा आवश्यकता छैन होइन। यो देशमा चाहिँ तपाईँको एउटा सार्वभौम देशको एउटा स्वाभिमान, नेपालीको स्वाभिमानलाई कायम गर्नको लागि चाहिँ एउटा गार्जन, एउटा संविधानभित्र रहेर रहने एउटा जनराज संस्था भनेको जनताबाट राखिने एउटा जो कस्तो भन्ने एउटा बेबी किङ भन्ने, जहाँ इङ्ल्यान्डको जस्तो छ, जहाँ जर्मनको जस्तो छ, जहाँ जापानको जस्तो छ, त्यस्तो खालको एउटा गार्जन हामीले राख्न खोजेको हो।
छ। ठिक छ, तपाईँहरूको यो आन्दोलन तुरुन्तै राजा आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर दुर्गा प्रसाईलाई सरकारले कानुनी कटघरामा उभ्याएको छ।
हजुर
यदि सरकारले तपाईँहरूको आन्दोलनबाट छोडेन भनेपछि के गर्नुहुन्छ भन्नु त आगामी दिनहरूमा?
हजुर, होइन, हाम्रो आवाज हो, हामी आवाज दिइरहन्छौँ, हामी दबाब दिइरहन्छौँ। दुर्गा प्रसाईलाई बाइज्जत रिहा होस् र पुरा इन्भेस्टिगेसन होस्। त्यस्तो खालको विकृति, विसङ्गति र असभ्य भाषा बोलेको छ भने त्यसमा कारवाही हुनुपर्छ,
भनेपछि दुर्गा प्रसाईलाई पनि कारवाही हुनु पर्यो भन्ने हो।
हुनुपर्छ। असभ्य अगर नीतिको खिलाफ भन्न खोजेको, कानुनको खिलाफ छ भनेदेखि त्यो कारवाही हुनुपर्छ, त्यो हर कसैलाई हुनुपर्छ। तर त्यो असली हो होइन, त्यसलाई तोडमोड गरिएको या अभियोग लगाइएको, पहिला त्यसको रिसर्च हुनुपर्छ।